छु भन्नुहुन्थ्यो अघि नै हो नि त, 70 वर्ष कि हुनुभयो, काट्नुभयो।
70 वर्ष कि भइयो।
जोस जाँगर त 20-22 वर्षको जस्तै रहेछ फेरि काम गर्नेमा।
जाँदरै छैन, रोगी छैन, औषधि खान्नौँ बुढाबुढी जो
ए मेरा बाले त भन्नु मैले 75 वर्ष हो, एउटा सीतामलको दाना मुखा हाल्यो होइन भन्नुभयो तपाईँ,
खानुहुन्न। मैले केही पनि खान्न। मलाई अलि कहिलेकाहीँ लो भएर घुमायो भने त्यही घुमाउने औषधि खान्छु, नत्र मैले पनि खान्न।
नत्र त हस्पिटल जान परेको छैन, अस्पताल
पर्दैन, परेको छैन अहिलेसम्म। पर्दा पनि नपरोस्, यस्तै मर्न पाइयोस्।
नपरोस् नपरोस् नपरोस्। हजुर हजुर,
त्यो औषधि खाएर औषधिले गलाएर मर्न भन्दा त यस्तै ठिक त भएको।
यो ठिक, हृष्टपुष्ट हुने होइन, बस्ने, रुखो काँक्रो खाने, गाउँमा रमाएर बस्नु भएको रहेछ।
दुध हाल्यो चाह खायौँ भन्छन्, अन्त ग्यास्ट्रिक हुन्छ खान्नौँ दुध हाल्यो चाह त
बजारकाले तिनी आमा
खान्नौँ, अन्त ग्यास्ट्रिक हुन्छ रातो चिया भन्छन्। मेरै छोरीले पनि मभन्दा मैले जन्माएका छोरीले मैले त खान्न आमा मम्मी चिया त दुध नहालेको राखिदिनुहोस्, रातो खान्छु भन्छ।
भन्छन् हो नि त, रातो खान्छु, रातो खाएपछि एकछिनमा खाम्ला बरु भन्छन् हो नि त आमा।
एकछिनपछि दुध हालेको खाम्ला भन्छन्। अब बुढालाई र मलाई दुध चाहिन्छ।
तपाईँले मान्नुहुन्छ दुध नहालेको चिया खा भन्ने हो नि?
अब मैले त दुई त तिन पल्ट कति खान्छ चिया पनि भन्नुहुन्छ अझ कहिले मैले भन्नुहुन्छ म खाइन्छ जाडामा, जाडा दिनमा खाइरोकिन्छ।
मान्दैन मान्दिनँ। ए बुवाले जाडोमा त खाइन्छ हो नि त आमा। दुईटा लोइना भैँसी
दुइटा लोइना, एउटा हिजो बिहा छ, एउटा भनौँ
कति माना दुहुनुहुन्छ है आमा दुध? विभिन्न रोगहरू यसले निको पार्छ भन्छन्, के छ?
अब यसमा प्याले गर्मीबाट प्याले निक्लियो होइन हजुर, त्यो प्यालेको लागि यसले राम्रो काम गर्छ।
हजुर हजुर,
अब यहाँ त गर्न सके त जति पनि बिक्री हुन्थ्यो हजुर, गर्ने उमेरले साथ दिन्न,
कहाँ छ यसको बजार, कहाँ कहाँसम्म बेच्नुहुन्छ?
बजार लान पर्दैन मेरो, पेर्दैन हजुर।
पर्दैन है?
एक दिनमा पेल्न सक्ने हो भने 5 लाखसम्मको बिक्री हुन्छ, तर गर्न सके त गर्न सकिन्न।
हजुर,
र मैले गुँड पनि बनाउँछु, गुँड बेचेको छैन, मैले गुँड फेरि यहाँ दिन्छु।
चाख्नलाई त्यत्तिकै होइन, प्रसाद जस्तो।
चाख्दा एउटा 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 दुइटा होइन हजुर, यस्तै मेरो घर आएको मान्छेलाई त्यसरी दिएर मैले गुँड
कतिको साथ दिन्छ बुवा यो उमेरमा? यो पनि सोध्न मन लाग्यो।
अहिलेसम्म सर 14-75 वर्षको भयो, एउटा सिटामोल मैले खाएको छैन।
हजुर, मेरा बा जन्मेदेखि अहिलेसम्म।
ल मैले खाएको छैन, ल सिटामोल खाएको छैन अहिलेसम्म।
ओहो बुवा,
एकल गोरु थिएँ, पोहोरदेखि गोरु पाल्न छोडेँ, दुईवटा लोने भैँसी बकरा हेर्नुहोस्, दुईवटा लोइना भैँसी
हजुर, अझ दुईटा लोइना भैँसी भकरामा।
बकरामा छन्। खेती मैले मेरो खेती अर्कालाई दिएको छैन, मैले आफै गर्छु।
ल बजारमा बस्नेहरूले एकचोटि यो भिडियो चाहिँ हेर्नुहोस् त, हस्पिटल जानै पर्दैन होइन त बुवा तपाईँहरूलाई?
मैले अहिलेसम्म अस्पतालको एउटा सिटामोल खाएको छैन सर।
हजुर।
म हिँड्दाखेरि म 75 वर्षको भएँ, जौँ मसँग भेटाउन सक्दैन। म हिँड्दाखेरिको मेरो दम पनि बढ्दैन। मान्छेले एक मुठी मुही खाएर घोडा दुख्यो अरे, चार माना मुही खान्छु मैले।
घोडा दुख्यो, दुध हालेको चिया खाइ ग्यास्ट्रिक भयो अरे।
दुध हालेको चिया खाए ग्यास, दुध नहालिकन चिया मिठो हुन्न।
हो,
दिनको फाँडा गएर हेर्नुहोस् चिया।
कति टाइम चिया खानुहुन्छ ल भन्नुहोस् त बुवा? दुध हालेको बाक्लो चिया लाग्न सक्छ, यो कसरी रोप्ने कसरी फलाउने भन्ने पनि लाग्न सक्छ, यसको बारेमा थोरै बताइदिनुहोस् त।
हजुर यसको बारेमा त सर अब अहिले काटेर माटाभित्र यसलाई नदेखिने गरेर बिउ दबाउने, जस्तो फाउन चैतमा अलिक गलेर पानी आउँछ, त्यस बेला त्यसलाई निकालेर राम्रोसँग जोतेर राम्रो डबल मल हालेर उछ्राइलो ठाउँमा त्यसलाई मल गाईबस्तुको मल को त मकेला भन्दा डबल मल हालेर राम्रो उछ्राइलो ठाउँमा लाएर त्यसबाट झार उम्रन नदिने, यसमा झालपर केही नलाइदिने होइन हजुर।
हजुर हजुर, हजुर, ल मल चाहिँ गाई बस्तुको चाहियो होइन विशेष डबल यसलाई। हजुर हजुर,
फर्कट गर्ने, जेठमा असारमा यसको व्रत बाक्लो कोथो भाँचेर फालिदिने, महिनाको 2 फेर यसलाई गोड्ने र फोक्ने।
हजुर।
त्यो गरेपछि यसबाट राम्रो आम्दानी आउँछ।
टाइट टाइट त आसमान जाने बाल्टी भर्थ्यो ओल्ला भैँसीले यताकाले
त्यो यता काले, ओहो, मुर्रा है कि आमा त?
मुर्राको खेच्चर जस्तो हो।
खच्चड हो नि त।
धेरै जस्तो त बेचेरै छ, 80 किलो आएर बढी बेच्यो।
ए मेरा बा 80 किलो घिउ बेच्न, मेरा बा कति कमाइ भयो है आमा यो 80 किलो बेच्दा।
होइन त्यो त बेच्यो ठ्याक्क दुई पालो मुही पारेपछि 1 किलो घिउबाट 1 किलो।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडियाबाट। दर्शकबिन, यति बेला म गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 6 अर्जेबेसी यानि कि बाँझा खर्क भन्ने ठाउँमा आएको छु। यति बेला तपाईँले हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो ओखुबारी, एकजना बुवा अनि एकजना आमा हुनुहुन्छ, मजाले ओखु काटिराख्नु भएको छ र केहीले धमाधम ओखु माथि लाने पेल्ने गर्नुभएको छ। आज हामीले ओखुको विशेष रिपोर्टिङ गर्दैछौँ। ओखु कसरी लाउने, ओखु कसरी उत्पादन गर्ने, ओखुबाट कसरी मनग्गे पैसा कमाउने र ओखुबाट पेलेको खुदोले स्वास्थ्यका लागि के के फाइदा गर्छ त, यसबारेमा आज हामी तपाईँलाई यो भिडियोमा बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
र मैले चाहिँ बुवाले यहाँ काम गरिराख्नु भएको छ, मैले थोरै समय लिन चाहेँ। तपाईँलाई सुरुमा स्वागत छ हाम्रो मिडियामा। हजुरको अलि अगाडि आइदिनु होला बुवा, अलि अगाडि आइदिनु होला। हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो दिलबहादुर अर्याल हो,
दिलबहादुर अर्याल।
वार्ड नम्बर
6 मालिका होइन त? धमाधम
मालिका गाउँपालिका वार्ड नम्बर 6 अर्जैबेसी बाँझाखर्का।
छ अर्जेमेसी हाम्रो बाँझखरका। भनेपछि काम धमाधम चलिराखेको छ औँखो काट्ने।
हाम्रो काम चलिरहेको छ, औँखो काट्ने पेल्ने यहीँ गरियो छ हजुर।
हजुर।
यसैमा त थोरै थोरै आफूलाई अघि त बेसरी गरिन्थ्यो भनेपछि अहिले आफ्नो घर खर्चीलाई
हजुर, मजाले चलेको छ औँखोबाट।
चल्यो छ, चल्यो छ, चल्यो छ।
के बनाउनुहुन्छ यो औँखोको चाहिँ विशेष के के बन्छ?
औँखुको त धेरै किसिम बन्छ, बनाउन जान्ने हो भने अब खुदो भयो होइन हजुर, यसबाट गुँड बन्छ राम्रो।
हजुर,
यसमा कोही मैले कोही यसमा त अनि भेली जस्तो पनि बनाइन्छ होइन, भेली गुड यो राम्रो गरेर पकाएर राखे त मिर्ची बन्छ।
बनाइन्छ भेली, खुदो, गुड, चिनी लगायत विभिन्न प्रकारहरू। यो मिर्ची पनि बन्छ होइन त?
मिर्ची पनि बनाउँछु मैले, यसबाट मिर्ची बनाइन्छ, चिनी बनाइन्छ, चिनी जस्तै हुन्छ गुरगुरी सेतो सेतो।
हजुर, भनेपछि यो पहिल्यैदेखि नै गर्दै आउनुभएको?
अघिदेखि बाबुबाजेले गर्दै आएको हामीले त्यहीँ गरिरहेका छौँ।
हजुर हजुर।
अघि काठको कोल्लोमा पेल्थ्यौँ भनेपछि अहिले तिनी चलन हराएर एउटा मेसिन ल्याइएको छ।
यसका धेरै फाइदा हुन्छ भन्छन् नि होइन?
यसमा फाइदा त हजुर स्वास्थ्यका लागि।
स्वास्थ्यका लागि चाहिँ धेरै फाइदा, रोग विभिन्न रोगहरू यसले निको पार्छ भन्छन्।
अब यसमा प्याले गर्मीबाट प्याले निक्लियो होइन हजुर, त्यो प्यालेको लागि यसले राम्रो काम गर्छ।
के के छ? हजुर हजुर।
अब यहाँ त गर्न सके त जति पनि बिक्री हुन्थ्यो हजुर, गर्ने उमेरले साथ दिन्न,
कहाँ छ यसको बजार? कहाँ कहाँसम्म बेच्नुहुन्छ?
बजार लान पर्दैन मेरो, पेर्दैन हजुर।
पर्दैन है?
एक दिनमा पेल्न सक्ने हो भने 5 लाखसम्मको बिक्री हुन्छ, गर्न सके त गर्न सकिन्न, सक्नु
हजुर, सकिन्न। अहिले चाहिँ कति जति कमाउनुहुन्छ एक वर्षमा?
अहिले त छैन हजुर। अघि मैले 1 लाखसम्म कमाएँ, मैले 1 लाखसम्म कमाएँ खुदोबाट।
पहिला पहिला कति कमाउनुहुन्थ्यो? आमा, उखु बेचेर खुदोबाट। हजुर,
तर मैले गुँड पनि बनाउँछु, गुँड बेचेको छैन, मैले गुँड फेरि यहाँ दिन्छु।
चाख्नलाई त्यत्तिकै होइन, प्रसाद जस्तो।
चाख्दा चाख एउटा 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 दुइटा होइन हजुर, यस्तै मेरो घर आएको मान्छेलाई त्यसरी दिएर मैले गुँड बेचेको छैन, खुदो बेच्थेँ। अहिले त छैन राजा, गर्न सक्दिनँ,
एक्लै हुनुहुन्छ र घरमा?
बुढाबुढी छौँ, उमेरले साथ दिएन, भैँसी पाल्ने हो कि खेती
हजुर। छोराहरू कता हुनुहुन्छ हजुरका?
विदेशतिर छन्, दुईवटा छन् विदेशतिर छन्, विदेश छन्।
दुईटा विदेशमा हुनुहुन्छ होइन? तपाईँले चाहिँ एउटा यो पुर्खौली पेसा पनि हो होइन, बाबुबाजेले गर्दै आउनुभयो, यसलाई छोड्न सकेको छैन।
बाबुबाजेले गरिराखेको छैन छैन, हात खुट्टा चल्न छन्, गरेपछि यसबाट राम्रो वृद्धि पनि हुन्छ, गर्न सके।
हजुर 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 हजुर
अब केही देख्ने आउने जाने मान्छेलाई शोभा हुन्छ। अब यहाँ खुदो खान पाइन्छ, खुदो किन्न पाइन्छ, गुँड खान पाइन्छ भन्ने हाम्रो इष्टमित्र धेरै आउनुहुन्छ मसँग।
हजुर हजुर।
आएकोलाई मैले अलिअलि चखाउने होइन हजुर, धेरै धेरै लान्छ भने यसो बेच्ने, नत्र खान दिन्छु।
भनेपछि कुनै बेलामा 1 लाखसम्म कमाउनु भयो खुदै बेचेर।
मैले पहिला पहिला त कमाएँ, मैले खुदो बेचेर 1 लाख रुपियाँ कमाएँ, टन्न गर्थेँ। अहिले त गर्ने पेलिदिने मान्छे पनि छैन, गरिदिने मान्छे पनि छैन भनेपछि मैले यस्तै गर्छु।
गाउँमा मान्छे छैनन्। कति वर्षको हुनुभयो नि?
8 सालको पनि कति भयो ल भन्नुहोस्,
8 सालले कति भयो अरे साथी? 74 वर्ष।
74 वर्षको, अब 75मा लाग्यो हजुर। ल
75 वर्षको हुनुभयो र अझै पनि है जोस जाँगर त रहेछ तपाईँको।
अझै पनि गर्दैछु, अझै जोस जाँगर त हजुर
अहिलेका युवाले पनि यो काम गर्न नसकेर बाहिर जान्छन् हेर्नुहोस्।
गर्दैन। अहिलेसम्म मैले हरेक खेती गरेको छु, उखु खेती पनि गरेको छु।
हजुर
मैले जतिको मेहनती खेती उखुमा गरेको मान्छे यहाँ हाम्रो ठाउँमा छैन हजुर, छैन।
हजुर, छैन।
एक नम्बर यहीँबाट बिउ लान्छन्, यहीँबाट खुदो लान्छन् चाहिएकाले। तर मैले थोरै भए पनि राम्रो खेती गरेको छु
भनेपछि अब तपाईँ एउटा बुढो हुनुभयो, 74-75 वर्षको हुनुभयो र त यसरी फलाउनु भएको छ, फुलाउनु भएको छ होइन, यस्तो फाइदाजनक रहेछ यो होइन, स्वास्थ्यका लागि पनि राम्रो।
हजुर। स्वास्थ्यको लागि राम्रो
अब अहिलेका युवाले यसरी गाउँमा बसेर मजाले उखु खेती गर्ने हो भने त 2-4 लाख कमाउनलाई त विदेश जान त पर्दो रहेछ बुवा।
आफ्नो घर खर्चीलाई चल्छ हजुर।
हजुर, त्यही त, बेचौँ उ गरौँ मिहिनेत गरौँ भन्ने हो नि है।
राम्रोसँग म्यानेज गर्ने हो भने एउटा दुइटो यसमा बाख्रो पाल्ने, एउटा दुइटो भैँसी पाल्ने होइन हजुर।
हजुर हजुर,
यसैबाट आम्दानी घाँस हुन्छ, यसरी चल्थ्यो र अब आफैले गर्न सकिन्न, उनीहरूले हेर्दैनन् हेर्दैनन् हजुर, हेर्दैनन्।
हेर्दैनन्।
मैले त अहिले त हजुर आम्दानी भने त घर खर्चीलाई मात्रै चलाएको छु।
हजुर हजुर। बारी यति मात्रै हो कि अन्त पनि थियो? पहिलो पहिलो लट पनि पेलाइसक्नुभयो, के छ?
अन्त तल्लोमा थिएँ, यस यो छापो हाल्यो भने सबै यहाँ थिएँ हजुर।
हजुर हजुर, यसले अलि डिस्टर्ब गर्यो बुवालाई।
हो, त्यो छापो हाल्यो भने त्यसमा थिएँ, यसमा थिएँ।
हजुर
पोहोरका खडहरूले गर्दाखेरि बिउ खाल्टाभित्र पोहोर मोरो सकियो, पानी आइदिएन र अहिले कम छ हजुर।
हजुर।
पोहोर पाराको लेखी अहिले आदि पनि छैन
यो कसैलाई लाग्न सक्छ, यो कसरी रोप्ने कसरी फलाउने भन्ने पनि लाग्न सक्छ, यसको बारेमा थोरै बताइदिनुहोस् त।
हजुर। यसको बारेमा त सर अब अहिले काटेर माटाभित्र यसलाई नदेखिने गरेर बिउ दबाउने, जस्तो फाउन चैतमा अलिक गलेर पानी आउँछ त्यस बेला त्यसलाई निकालेर राम्रोसँग जोतेर राम्रो डबल मल हालेर उछराइलो ठाउँमा त्यसलाई मल गाईबस्तुको मल को त मकेलाभन्दा डबल मल हालेर राम्रो उछराइलो ठाउँमा लाएर त्यसबाट झार उम्रन नदिने, यसमा झालपर केही नलाइदिने होइन हजुर।
हजुर हजुर। हजुर। ल मल चाहिँ गाई बस्तुको चाहियो होइन, विशेष डबल यसलाई। हजुर हजुर।
फर्कट गर्ने, जेठमा असारमा यसको व्रत बाक्लो कोथो भाँचेर फालिदिने, महिनाको दुई फेर यसलाई गोड्ने र फोक्ने।
हजुर।
त्यो गरेपछि यसबाट राम्रो आम्दानी आउँछ हुन्छ हजुर। उमेरले साथ दिएन, गर्न सकिन्न र अहिले त घर खर्चीलाई मात्रै चलाएको छु मैले त, आफ्नो घर खर्ची अथवा खाइरहेका आइरहेका इष्टमित्रले एक दुई माना मात्रै लाने गर्नुहुन्छ।
लाने।
तर मैले 1 लाखसम्म पनि गरेँ, अहिले त यहाँ 50-60 हजार रुपियाँ त्यही पनि गर्दैछु हजुर।
भनेपछि यसरी यहाँ बसेर हवस् त्यही पनि अहिले पनि
50-60 हजार त पर्छ है।
स्वास्थ्यले कतिको साथ दिन्छ बुवा यो उमेरमा, यो पनि सोध्न मन लाग्यो।
अहिलेसम्म सर 74-75 वर्षको भयो, एउटा सिटामोल मैले खाएको छैन।
हजुर। मेरा बा जन्मेदेखि अहिलेसम्म।
ल मैले खाएको छैन, ल सिटामोल खाएको छैन।
ओ बुवा।
अहिलेसम्म एकल गोरु थिएँ, पोहोरदेखि गोरु पाल्न छोडेँ।
हजुर।
दुईवटा लोने भैँसी बकरा हेर्नुहोस्, दुईवटा लोइना भैँसी
अझ दुईटा लोइना भैँसी भकरामा।
बकरामा छन्। खेती मैले मेरो खेती अर्कालाई दिएको छैन, मैले आफै गर्छु,
ल बजारमा बस्नेहरूले एकचोटि यो भिडियो चाहिँ हेर्नुहोस् त।
मैले गर्छु।
उहाँ 75 वर्षीय बुवाले एउटा सिटामोल पनि खानु भएको छैन। यो जोस हेर्नुहोस्, यो जाँगर हेर्नुहोस्, गाउँमा बसेपछि हेर्नुहोस्, बजारमा बसिन्छ होइन, एउटा सुख सोयल होला, तर के गर्नु, स्या स्या फ्या फ्या दम छ, सुगर छ, खाना केही हुन्न, हिँड्न सकिन्न। तर अर्ग्यानिक हेर्नुहोस् त, बुवालाई हेर्नुहोस् त, गाउँमा आटो पिठो, गाउँमा होइन रुखो काँक्रो खाएर हृष्टपुष्ट हुनुहुन्छ, एउटा स्वास्थ्य पनि यस्तो स्वस्थ तन्दुरुस्त देख्नुहुन्छ। तपाईँलाई यस्तो हेर्दा अलि लोभ लाग्न होला, लोभ बाहिर हुन्न, तपाईँ पनि आउनुहोस्, गाउँमा आउनुहोस्। अब यसरी नै किसान खेती गर्नुहोस्, उखु रोप्नुहोस्, भैँसी पाल्नुहोस्, दुध बेच्नुहोस्, दुध खानुहोस्, हृष्टपुष्ट हुनुहोस्। त्यसपछि तपाईँलाई यो सुगर प्रेसर भन्ने तपाईँको हस्पिटल जानै पर्दैन, होइन त बुवा तपाईँहरूलाई?
मैले अहिलेसम्म अस्पतालको एउटा सिटामोल खाएको छैन सर।
हजुर।
म हिँड्दाखेरि म 75 वर्षको भएँ, जौँ मसँग भेटाउन सक्दैन। म हिँड्दाखेरिको मेरो दम पनि बढ्दैन। मान्छेले एक मुठी मुही खाएर घुँडा दुख्यो अरे, चार माना मुही खान्छु मैले।
घोडा दुख्यो, दुध हालेको चिया खाए ग्यास्ट्रिक भयो अरे।
दुध हालेको चिया खाए ग्यास, दुध नहालिकन चिया मिठो हुन्न।
हो,
दिनको फाँडा गएर हेर्नुहोस्, चिया मैले त दुई टाइम खान्छु, दुई टाइम नित्तो अथवा कोही हिँड्दा डुल्दा सन्जोगमा त अलि धेरै खाना पनि पाइयो।
कति टाइम चिया खानुहुन्छ ल भन्नुहोस् त बुवा, दुध हालेको बाक्लो चिया दुई टाइम मात्रै हो नि त? हजुर।
न त मुही त दिनको चार मुही नभएसम्म त मैले तरकारीको महत्त्व छैन।
मुही खाइयो छ, दुध खाइयो छ, हो नि त।
मैले मुहीसित खान्छु सर, मलाई घुँडा दुख्ने आँखालाई दुख्ने भन्ने त्यो सोर्दीले भेटायो भन्ने थाहा छैन सर अहिलेसम्म।
ए हुन्छ बुवा, ल समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद है।
हवस् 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 ल हवस्।
के भन्न चाहन्छु, यो धेरैले हेर्दै हुनुहुन्छ नि यो भिडियो त।
होइन, मैले त अरू त केही जानेको छैन हजुर, केही जानेको छैन।
हजुर, सबैले माया गरिदिनु, सबै गाउँ फर्किनु होला, यसरी किसान गर्नु होला, हुन्छ?
गाउँ फर्किनु होला, आउनु होला होइन हजुर।
होइन?
अब हामीले मैले यो उमेरसम्म गरेको छु भनेपछि अब गरेर यहाँ पाहाडमा बसेर मुही खाएर घुँडा दुख्छ अरे है हजुर।
हजुर हजुर हजुर। चिया खाएर ग्यास्ट्रिक हुन्छ दुध हालेको।
अब यो चिया खाएर दुध हालेर चिया खाएर दुध हालेको चिया नभएसम्म खान सकिन्न। मुही खाएर घुँडा दुख्दैनन्, खोइ अहिलेसम्म दुखिया छैन।
हुन्छ बुवा, हामी थोरै आमासित कुरा गर्छौँ बुवा, ल हस्।
हौ सर, आमासित।
ल म चाहिँ थोरै आमालाई पनि डिस्टर्ब गरेँ, दुईवटा मात्रै कुरा सोध्छु है। आमा नमस्कार।
नमस्कार।
हजुर नाम भनिदिनुहोस् न आमा।
मेरो ठोगी खत्री।
ठगी खत्री हो नि त।
हजुर।
मजाले बुवासित बसेर औँखो काट्नु भएको छ बारीमा।
आँखु काट्ने पेल्ने होइन, अलि ऐबाट हो।
हजुर, बिहानैदेखि हो? अलि यहीँबाट।
हजुर।
कति वर्षकी हुनुभयो तपाईँ पनि? अब भत्ता खाइछु भन्नुहुन्थ्यो अघि नै हो नि त।
अब
70 वर्षकी हुनुभयो, काट्नुभयो।
70 वर्ष कि भइयो।
जोस जाँगर त 20-22 वर्षको जस्तै रहेछ फेरि काम गर्नेमा।
जादरै छैन, रोगी छैन, औषधि खान्नौँ।
बुढाबुढी जो
ए मेरा बाले त भन्नु मैले 75 वर्ष हो, एउटा सिटामोलको दाना मुखा हाल्यो होइन भन्नुभयो तपाईँ,
खानुहुन्न। मैले केही पनि खान्न। मलाई अलि कहिलेकाहीँ लो भएर घुमायो भने त्यही घुमाउने औषधि खान्छु, नत्र मैले पनि खान्न।
नत्र त हस्पिटल जान परेको छैन, अस्पताल
पर्दैन, परेको छैन अहिलेसम्म। पर्दा पनि नपरोस्, यस्तै यस्तै मर्न पाइयोस्।
नपरोस् नपरोस् नपरोस्। हजुर हजुर,
त्यो औषधि खाएर औषधिले गलाएर मर्नभन्दा त यस्तै ठिक त भएको।
यो ठिक, हृष्टपुष्ट हुने होइन, बस्ने रुखो काँक्रो खाने, गाउँमा रमाएर बस्नु भएको रहेछ।
दुध हाल्यो चाह खायौँ भन्छन्, अन्त ग्यास्ट्रिक हुन्छ, खान्नौँ दुध हाल्यो चाह त
बजारकाले तिनी आमा
खान्नौँ। अन्त ग्यास्ट्रिक हुन्छ, रातो चिया भन्छन्। मेरै छोरीले पनि मभन्दा मैले जन्माएका छोरीले मैले त खान्न आमा मम्मी चिया त दुध नहालेको राखिदिनुहोस्, रातो खान्छु खान्छ।
भन्छन् हो नि त, रातो खान्छु, रातो खाएपछि एकछिनमा खाम्ला बरु भन्छन् हो नि त आमा।
एकछिनपछि दुध हालेको खाम्ला भन्छन्। अब बुढालाई र मलाई दुध चाहिन्छ।
तपाईँले मान्नुहुन्छ दुध नहालेको चिया खा भन्ने हो नि?
अब मैले त दुई त तिन पल्ट कति खान्छ चिया पनि भन्नुहुन्छ अझ कहिले मैले भन्नुहुन्छ।
मान्दैन, मान्दिनँ। ए बुवाले
म खाइन्छ जाडामा, जाडा दिनमा खाइरोकिन्छ।
जाडोमा त खाइन्छ हो नि त आमा। दुईटा लोइना भैँसी
दुइटा लोइना, एउटा हिजो बिहा छ, एउटा भनौँ टाइट टाइट त आसमान जाने बाल्टी भर्थ्यो ओल्ला भैँसीले यताकाले
कति माना दुहुनुहुन्छ है आमा दुध? त्यो यताकाले। ओहो, मुर्रा है कि आमा त्यो त
मुर्राको खेच्चर जस्तो हो।
खच्चड हो नि त,
किनेर ल्याउनु आएको। आसमान दुध दिन्थ्यो, 3 घरका जान 4 घरका जान पालेको मैले र दुधले।
पालिन्छ नि त। यसरी दुःख गर्न आउँछ फेरि बजारतिर पठाइदिने होला, फेरि घिउ बनाउँदै उता सहर बस्नेलाई हो नि त,
त्यो त सहर बस्ने त्यो एउटी छोरी नातिनी छन्, पठाइदिन्छौँ।
बेच्न पनि बेच्नुहुन्छ होला।
बेच्नु धेरै जस्तो त बेचेरै छ, 80 किलो आएर बढी बेच्यो।
ए मेरा बा 80 किलो घिउ बेच्न, मेरा बा कति कमाइ भयो है आमा यो 80 किलो बेच्दा?
होइन त्यो त बेच्यो ठ्याक्क दुई पालो मुही पारेपछि 1 किलो घिउबाट 1 किलो 1 किलो 80 किलो घिउ बेच्यो।
हजुर
तर यिनी छोरीलाई कसैलाई दुधै किलो लए, कसैले 51 किलो लए।
हजुर
अब कान्छी छोरी तमघास त्यो एउटी टुरी नातिनी छ, आमा नभई त्यो बालखालाई पठाइदिइराख्छौँ, दुध पठाउँछौँ, घिउ पठाउँछौँ, दही पठाउँछौँ।
हजुर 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 हजुर, सबै पठाउनुहुन्छ नि त, हेर्न पनि पर्यो।
उहाँ बस्या पऱ्यो पऱ्यो।
80 किलो भनेपछि त घिउ बेचेरै हुने रहेछ कमाइ त कहाँ थिए।
अब आमा होइन, कमाइ त राम्रो हुन्छ।
किन जान्छन् त मान्छे बाहिर है आमा, यत्रो कमाइ यहीँ छ।
अब छोराहरूले हामीले जस्तो काम गर्दैनन् अब भनेर भएन, दुई भाइले त गर्दैनन्, उनले त उही हाहाइमा हिँड्ने होइन।
भएन आमा, तपाईँका छोरा नै जम्मैले कसैले पनि होइन, सबै संसारको सबै।
संसारको हाम्रो मेरा मात्रै होइनन्, संसारका यस्तै हुनको।
हजुर
अब तै अहिले त्यही अहिले बुहारी बिहा गरेको छ र यहीँ छोडेको छ, नत्र त्यही बुहारीले नि म त बस्दिनँ बुटोल जान्छु भन्यो भने त ल राखी त होला का निश्चय
हजुर हजुर, हो नि त आमा।
लान्छ।
भनेपछि खुदो कति खाइन्छ खुदो
मलाई जात्रै मन पर्दैन, चिया मैले खाइरहेको छु, तर खुदो त्यति खान्न।
सन्न हो नि त आमा? हजुर हुन्छ आमा, थोरै डिस्टर्ब गरेँ, हस् आमा, हस् हस् आमा हस्।
रगटी। हस् हस् हस्।
राम्रो कालो मिर्ची।
यो ठोक्यो भएर
हजुर।
दर्शकबिन, यसरी आइरहेको छ खुदो, तपाईँले देख्न सक्नुहुन्छ।
रस पकाएछ।
करिबन 8 जना मान्छेले यो घुमाउनु भएको छ भने यहाँ दुईटा वृद्ध 70 वर्षीय बुबा र आमाले चाहिँ मजाले रस निकाल्नु भएको छ। हेर्नुहोस् त कस्तो आनन्द लाग्ने खालको।
क्यामेराको लेन्समा होला हो त नि है। खिच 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 खिच, मैले के खिच। ए लाग्ला टाउकोमा। अनि दाइ राजा कस्तो भइरहेछ अहिले तपाईँहरूलाई? रोमान्टिक भयो है। यो तपाईँको पहिलो पटक हो कि यो कति पटक हो नि? धेरै वर्ष है। ए।
84 मिडिया, हरपल तपाईँको साथमा।